नमस्कार सेवा सबैजनालाई एकदम धेरै धेरै welcome छ हाम्रो नयाँ युट्युब भिडियोमा है। आज चाहिँ म तपाईँहरूलाई यो आरा धरान श्रम संस्कृति पार्क क्षेत्रतिर बनेको नयाँ नयाँ चिजहरू हल्का हल्का देखाउन गइरहेको छु है। यहाँ चाहिँ एकदम उत्कृष्ट उत्कृष्ट चिजहरू बनेको छ है। यसरी देखाउँ मलाई। औ यहाँ क्याउ गर्ने एउटा सानो बिरालो छ होइन, बस्ने ठाउँहरू त यो देखिहाल्नुभयो। अनि यहाँनिर चाहिँ एउटा चिज देख्नु पाइन्छ साह्रै दामीको। यहाँ चाहिँ एउटा ढाक्रे दाजै बनाउनु भएको छ, असाध्यै राम्रो। यो चाहिँ ठ्याक्कै उहाँको खुट्टा पनि मिलेको, दौरा सुरुवाल पनि मिलेको, कोट पनि मिलेको, स्टकोट भन्छ है। प्लस अनि यहाँनिर यो के जाति अरे, यहाँ माथि बोक्नु भएको छ उहाँले चिजहरू, उहाँको ढाकरमा भएको ढाक्रे भारी। अनि यो ढाकर असाध्यै राम्रो मिलेको छ है, ठ्याक्कै ढाकर जस्तो लाग्छ। अनि यो ढाकरको यतातिर चाहिँ के छ भने यहाँनिर कन्टी छ, यहाँनिर थाल छ, यहाँ पन्यु छ, यहाँ डाँडो छ, प्लस यो छ होइन। यो चाहिँ एकदम उत्कृष्ट देखिएको छ। अनि यहाँपट्टि आएर अर्कोपट्टि जाँदाखेरि चाहिँ के देखिन्छ भने यहाँ अर्को गतिलो ढाकर छ क्या, गतिलो ढाकर छ। यो चाहिँ अलिक ढाकर जस्तै भएन जस्तो लाग्छ मलाई चाहिँ, यो साह्रै गतिलो, खोइ के बोकेको हो नि। अनि यो चाहिँ लेकतिर त्यो मासतिर जाँदाखेरि आमचोकको त्यो माथि माथितिर मैले पहिला देखेको थिएँ क्या, सेउला सोडेको यत्रो यत्रो ढोकामा त्यस्तै खालको ढोका बनेको छ। यो चाहिँ पहिलोचोटि बनाएर होला यति राम्रो भएन। यो चाहिँ दोस्रो एटेम होला, राम्रो बनाउनु भयो। अनि यहाँनिर चाहिँ तोकमा थेम्काएर तम्काएर बसिरहेको छ। तोकमा भने चाहिँ पोङमा तम्काउँछ, त्यहाँ तोकमा भनेको यो चाहिँ यस्तो छ है त यहाँ। अनि यता वरिपरि बस्ने ठाउँहरू असाध्यै राम्रो राम्रो बनाएको छ। अनि यो सिटहरू बस्नेको लागि, हेर्नेको लागि, अनि गलेर आएपछि बस्नुको लागि हो सिटहरू। अनि यहाँनिर एकजना दाजै मजाले बिरुवा रोप्दै हुनुहुन्छ। यो चाहिँ एउटा अहिले यो चाहिँ धरान वरिपरिको बाह्य पर्यटकहरूको लागि पनि एकदम उत्कृष्ट गन्तव्य बनेको छ क्या, घुम्ने आउने बस्ने। यहाँनिर चाहिँ वाउ छ सिन्डो, यो चाहिँ गेटमा रहेछ। अनि यो साइडपट्टि यस्तो यस्तो चित्रहरू बनेको छ हेर्नु त। यो छाता चाहिँ पिरालोको पात आकारको छ होइन, पिरालोको पात आकारको। अनि यहाँनिर चाहिँ यहाँ चाहिँ भाले छ है, भाले। अनि यहाँनिर चाहिँ यो सबै यो माथि माथिको चिजहरू चाहिँ पिरालोको पात आकारकै बनेको छ। यो सबै म देखाउँछु एकचोटि वरिपरि के के को आकृति बनेको छ भनेर। यहाँ चाहिँ भाले भइहाल्यो यो। अनि यो चाहिँ सायद यो चाहिँ साङराङवा चिल टाइप्सको होला जस्तो लाग्छ। अनि यो चाहिँ भालु टाइप्सको होला, यो चाहिँ काकाकुलीको होला जस्तो लाग्छ। यो चाहिँ ठ्याक्कै बुवाले भन्छु नै। अनि त्यहाँ पर चाहिँ साह्रो देखिनँ मैले है। यो चाहिँ के हो, यो चाहिँ पान्डा होला भनेर भन्छ म चाहिँ। अरू अरू पनि हुनसक्छ है, फेरि तपाईँहरूले पनि कमेन्ट डाल्नुहोस्। यो चाहिँ बेसारै होला कि साङराङवा हो कि। अनि यो चाहिँ भाले भइहाल्यो। यो चाहिँ खोइ नि त के हो, यो के के जस्तो देखिन्छ को नि, यो जङ्गलतिर पाउने चिज होला जस्तो लाग्यो। अनि यो चाहिँ 100% बुवाले नै हो, बुवाले नै हो है। अनि यो कुकुर होला कि भालु हो नि। यो चाहिँ ठुलो भेडा, ठुबा, ठुबा भन्छौँ हामी चाहिँ, ठुबा, ठुलो भेडा छ। अनि यो चाहिँ सिंह हो कि बाघ टाइप्सको, यो पनि सायद बुवाले टाइप्सकै छ। अनि पल्लो छेउकै टाइप्सको यो छ। अनि यहाँ चाहिँ आज असाध्यै धेरै मान्छेको घुइँचो देखिरहेको छ है। फोटो सोटो खिच्नुको लागि एकदम रमाइलो गर्नुको लागि चाहिँ बनेको ठाउँ। अनि भित्तापट्टि पनि छ चित्रहरू, त्यो म देखाउँछु। यो चाहिँ धारा है, यहाँ चाहिँ पानी झर्छ है त। यो भित्ता साइडतिर चाहिँ यस्तो बनाएको छ है, यो बाटो साइडतिर चाहिँ यहाँ चाहिँ कलर हुँदो रहेछ पुतलीलाई। अनि यही खालको चाहिँ यहाँ पर है त, यही ठ्याक्क यस्तै। यो के को चित्र हो भनौँ त, सानो पुतली उड्दै गरेको। औ त्यो त बनाउँदो रहेछ नि त कलर त, मकमक बनाए त के हो, मकमकै भन्नुपर्ने भयो। ल यस्तो छ है। अब म यहाँ तलतिर पनि अलिकति भयो भने देखाउँछु। यो चाहिँ यो संरचनाहरू बनिसकेपछि पहिलोचोटि मैले चाहिँ बनाएको है, तपाईँहरूको लागि सानो भिडियो है त।
मैले यहाँ एउटा चिज देखाउनु भुलेछु क्या, यहाँ चाहिँ पाइप तान्दै गरेको मान्छेहरू बनाउनु भएको रहेछ। अनि अरू अरू के के चिजहरू पनि बन्दैछ। यो चाहिँ खोल्नु बाँकी छ। यसै गरी पाइप तानिन्थ्यो है हामी पोखरातिर जाँदाखेरि खतरा गरी। यता चाहिँ बेल्चा गैँती इत्यादि इत्यादिको बन्दैछ चित्रहरू। यो त्यस्तो छ है त। अब चाहिँ म मास्टर आरा धरान साइड चाहिँ जान्छु, त्यहाँ माथि पनि केही चित्रहरू देखाउँछु म। म चाहिँ यो अहिले चाहिँ आरा धरान क्षेत्रतिर गइरहेको छु कि यहाँनिर चाहिँ एउटा नयाँ संरचना बन्दैछ है। यो चाहिँ गोर्खा चौतारी भन्ने यस्तो छ। यो चाहिँ यहाँ बन्दैछ। यसपछि चाहिँ अझै यसको सुन्दरता बढ्छ होला। यहाँ धमाधम काम भइरहेको छ है। मान्छे त आज कति हो कति, म ठ्याक्क पर्छु। यो चाहिँ के बन्दैछ यहाँनिर? यो चाहिँ ट्याङ्की स्याङ्की हो कि के हो? यहाँदेखि अलिकति ओह्रालो गएपछि चाहिँ त्यो पुगिन्छ है त। आज चाहिँ असाध्यै चिसो छ धरानको मौसम चाहिँ, पानीहरू परेको चाहिँ छैन तर बादल चाहिँ साफी लागेको छ। मान्छेहरू कति धेरै हो आज त, आमा नि यतातिर त हाय हाय के हो के हो। अहिले चाहिँ ठ्याक्कै यो आरा धरान भएको ठाउँमा म आइपुगेको छु। अरे यार अहिलेसम्म साफी मान्छे अहिले कता गयो सबै? पारीतिर पुगेछ है मान्छेहरू त, सब गइसकिसके है। अहिले आउँदै साफी साफी थियो, अहिले अलिअलि हटिसकेछ। झन् राम्रो देखिने मान्छे गएर आरा धरान चाहिँ यस्तो झन् सुन्दरता थपेको छ क्या। यो चाहिँ ओह्रालो झर्ने गेट के भन्छ सिँढी जस्तो बनाएको छ। अनि यो चाहिँ म यस्तो रङ्गाएर कलर गरेपछि पहिलोचोटि बनाउँछु यो भिडियो चाहिँ, सायद तपाईँहरूलाई पनि मजाले मनपर्छ होला। यस्तो छ आरा धरान क्षेत्र चाहिँ, दामी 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 छ। अनि यो चेयरहरू अनि यो मान्छेहरू सबै रङ्गाएर नयाँ कलर दिएको छ है त। अनि परतिर पनि राम्रै बनाएको छ। त्यो नयाँ नयाँ चिजहरू के के थपेको छ भने नि त्यहाँ एउटा सानो मूर्ति थपेको छ, त्यहाँनिर चाहिँ सेलरोटी बाँड्दै गरेको होला। अनि अरू त सबै पुरानै हो, अनि रङ मात्रै नयाँ हो यो चाहिँ। तलको चाहिँ अघि मैले देखाएको चाहिँ त्यो चाहिँ एकदम नयाँ हो है त। अब यहाँदेखि चाहिँ म चाहिँ तल जान्छु एकचोटि, त के जाति अरे रोज गार्डन बन्ने ठाउँतिर है त, मौका मिलेछ भने। म यहाँ बसेको झन्डै झन्डै 3 मिनट 45 सेकेन्ड जति भयो। बल्ल मान्छेहरू आउनु थाल्नुभयो अलिअलि। आज दिन कस्तो छ भन्ने कुरा चाहिँ ल्या यहाँ घाम देखिँदैछ खिचौँ भने त कता पसेको छ बिचरा, घाम अलिअलि देखिँदै थियो त्यो खिचौँ भने त भएन है। अब यहाँदेखि चाहिँ म तल जान्छु क्या, त्यो पुलतिर बाटोतिर, त्यताको चित्रहरू देखाउँछु। अलिक घाँस नहेर क्या। अनि यता मास्टरको मौसम यो भेडेटार साइड त बादलको घुम्टो पुरै छ, पुरै भिड देखिँदैछ नि। यो चाहिँ भेडेटार निस्किने त्यो तेर्सो बाटो हुन्छ नि आपगाछीतिरको, त्यही बाटो है। त्यहाँदेखि माथि गयो भने त झन् पुरा बादल लागेको छ होला जस्तो लाग्यो। यता त यति धेरै छ है। आउनुभयो लाइनै तस्बिर खेद गर्नुभयो, जानुहुन्छ होला उहाँहरू। अब डेढ साथीहरू है, अब चाहिँ मास्तिरपट्टि आएर चाहिँ लगातार म फर्किरहेको छु यो ओह्रालो साइडपट्टि है। मास्तिरपट्टि चाहिँ 10 देखि 20 मिनट जति बस्यौँ। अनि योपट्टि आउँदैछौँ को, योपट्टि चाहिँ मान्छेहरूको चाप अलिक बेसी छ कि भनेको, चिसोले गर्दाखेरि कक्रियो के हो, छक्कै पर्छु। अनि यो पाहाडीपट्टि त्यो बच्चा बच्चाहरू खेल्नेपट्टि पनि आज बच्चाहरू देखिँदैन। अघि त सुरुमा आउँदा चाहिँ साथी साथी जस्तो देखिँदै थियो, अहिले त छैन रहेछ। अन्त यहाँनिर त्यो रोज गार्डन भन्ने बनाएको छ नि, रोज गार्डन चाहिँ त्यो के भन्छ त्यो 50 चोटि म भन्नु खोज्छु तर त्यसको नामै आउँदैन। मजाले झरिरहेको छ है। अनि यो गार्डनमा चाहिँ कस्तो राम्रो गरेर रोजहरू फुलेको छ क्या अहिले चाहिँ, हेर्न फुलै फुल फुलै कस्तो दामी गरेर फुलिरहेको छ। एउटा सलल देखाइदिउँ ढुङ्गामा छोडेर ल। पारिपट्टि चाहिँ त्यो चिल्ड्रेनहरू खेल्ने ठाउँ अनि अरू अरू इत्यादि फोटो खिच्ने तस्बिर कैद गर्ने ठाउँहरू पनि छ। भने यो साइडपट्टि चाहिँ यहाँनिर चाहिँ यसलाई के भनेको छ, पानको सेपमा लाइक तिन चुला टाइपको बनाएको छ। अनि एसटिएच लेखेको छ है। अनि यता यस्तो छ। अनि यहाँ तल एउटा तस्बिर कैद गर्ने ठाउँ जहाँ मान्छेहरू तस्बिर कैद गर्दै हुनुहुन्छ। ओहो, यहाँ त अन्तर्वार्ता चल्दैछ कि के चल्दैछ, हैनको पो रहेछ, गफगाफ चल्दै रहेछ दुईजनाको क्यारा जस्तो लाग्यो।
यसलाई चाहिँ के भन्छ यो पानी बुरुरु झर्ने ठाउँमा चाहिँ थाहै छैन यार मैले आजसम्म।
फाउन्टेन फाउन्टेन के हो?
हजुर, फाउन्टेन है, कस्तो भन्नु हजुरहरूले, खुसी लाग्यो। अनि योलाई चाहिँ मिठे पुल भनेर बनाउँछ। यो चाहिँ उचालेर लाउँदाखेरि मम्थे है, यहाँ मेरो चाहिँ नि काठ दुखिन्छ त उचालिनु होला, तर पनि चाहिँ आँखाले चाहिँ दुख्यो नै होला जस्तो लाग्यो। ल यस्तो दामी भइरहेछ है। यहाँ चाहिँ मान्छे आएकै हो यतिको, यत्रो चिसोमा पनि मान्छेहरू घुम्नलाई आउनै भएको छ, राम्रै देखिरहेको छ। पछि परतिर गाडीहरू न कति धेरै रहेछ गाडीहरू, तलतिर खाजा खाने ठाउँतिर पो 60 गयो मान्छेहरू जस्तो लाग्यो। अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु। Thank you so much dear साथीहरू, कस्तो लाग्यो हाम्रो भिडियो लेखिदिनुहोस्। लामो समयपछि मैले भिडियो बनाएको, अब फेरि फेरि चाहिँ लामो लामो बनाउँछु, आज छोटो छोटो भयो होला। घरको नमानी हेरिदिनु भयो भने त म खुसी हुन्थेँ है त। न ठिकै छ है त। ल साथी हो, अब चाहिँ म फर्केँ ल त। Thank you so much सबैजना, धेरै धेरै धन्यवाद। यो ठाउँ चाहिँ यस्तो एकचोटि देखाइदिउँ, यहाँदेखि घुमाइदिन्छु ल। अलिक भिडियो है 10 मिनट पुगेन जस्तो लाग्यो। यस्तो गएर यता मास्टरदेखि लिएर यो चाहिँ नि रेलवेमा ढुङ्गा बोक्ने रेलको भित्तासम्म पुऱ्याइदिनु पऱ्यो। यतिले त 10 मिनट पुग्छ कि जस्तो लाग्यो है। ल है त साथी, अब चाहिँ म छुटेँ, किर्रे छुटेँ है त। Thank you so much.